ल, अब तपाईहरुको लागि आज भाग 2 सार्वजनिक संस्थान अन्तर्गतको भाग 2 लिएर आएका छौं। हिजो जुन भाग 1 मा हामीले सार्वजनिक संस्थानको विकास क्रम सम्बन्धमा हामीले हेरेका थियौं अथवा पढेका थियौं। आज हामी सार्वजनिक संस्थानको स्वामित्व संरचना त्यस सम्बन्धी पढ्नेछौं। अब जाउँ भाग 2। सार्वजनिक संस्थानको स्वामित्व संरचना। अब सार्वजनिक संस्थानको स्वामित्व संरचनामा हेर्नुहुन्छ भने आर्थिक वर्ष 2080-81 अनुसार आर्थिक वर्ष 2080-81 सम्म हेर्नुहुन्छ भने सम्म अस्तित्वमा रहेका 45 संस्थानहरूमध्ये 20वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा र 25वटा अधिकांश स्वामित्वमा रहेका छन्। कतिजना आइपुग्नु भएको छ? आइपुग्नु भएको छ? ल ठिकै छ। यहाँसम्म केही समस्या हो भने भन्दै गर्नुहोला। आर्थिक वर्ष 2080-81 सम्म, सरी 80-81 21 लेखेको छ, 80-81 सम्म हेर्नुहुन्छ भने अस्तित्वमा रहेको 45वटा संस्थानहरू छ, जसमध्ये 20वटामा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ भने 25वटामा नेपाल सरकारको के अरे अधिकांश स्वामित्व रहेको छ। अब यसरी हेर्दा सामाजिक क्षेत्रतर्फ कतिवटा संस्थान रहेको छ, औद्योगिक क्षेत्रतर्फ कतिवटा संस्थान रहेको छ, त्यसैगरी व्यापारिक क्षेत्रतर्फ कतिवटा संस्थान रहेको छ, सेवा क्षेत्रतर्फ कतिवटा संस्थान रहेको छ, जनउपयोगीमा कतिवटा संस्थान रहेको छ, वित्तीयमा कतिवटा संस्थान रहेका छन् र त्यसमध्ये कतिवटा संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा र कतिवटा नेपाल सरकारको आंशिक स्वामित्वमा रहेका छन्, त्यस सम्बन्धी हामी अब चर्चा गर्नेछौँ। कसैलाई केही त प्रब्लम आएन? भेट्छु मैले अब के गरेर हेर्छौँ। अब सामाजिक क्षेत्रका पाँचवटा संस्थानहरूमा सबैमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। पहिलो जाउँ, सामाजिक क्षेत्रका सबै भन्नाले पाँचवटा संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। यसमा नेपाल सरकारको पाँचवटा सामाजिक क्षेत्र अन्तर्गत पाँचवटा संस्थानहरू पर्छन् जुन सबै नेपाल सरकारको स्वामित्वमा रहेको छ। यदि सामाजिक क्षेत्रतर्फको हेर्नुहुन्छ भने पाँचवटा संस्थानहरूमा कुन कुन पर्छन्? सांस्कृतिक संस्थान, गोरखापत्र संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, सार्वजनिक सेवा प्रसारण नेपाल, राष्ट्रिय आवास कम्पनी लिमिटेड। यो पाँचवटा पर्छ र पाँचवटै नेपाल सरकारको स्वामित्वमा रहेको छ। अब अर्को हेर्दैछौँ हामी औद्योगिक क्षेत्र। दोस्रोमा जाउँ, औद्योगिक क्षेत्र। यस अन्तर्गत कतिवटा संस्थान रहेको छ? 10वटा संस्थान रहेको छ। 10वटा संस्थान रहेको, जसमध्ये दुग्ध विकास संस्थान उदयपुर सिमेन्ट लिमिटेड, त्यसैगरी हेटौडा सिमेन्ट उद्योग लिमिटेड, त्यसैगरी जनकपुर चुरोट कारखाना लिमिटेड र दौबादी फलाम कारखाना लिमिटेड। कतिवटा कुरा पुग्यो? पाँचवटा नेपाल सरकारको पूर्ण स्वामित्वमा। सार्वजनिक संस्थानहरूका के अरे सार्वजनिक संस्थान अन्तर्गतको औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेको छ? 10वटा। त्यसमध्ये पाँचवटा संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। कुन कुन? दुध विकास संस्थान, Udaipur cement factory, sorry Udaipur cement limited, cement के अरे उदयपुर सिमेन्ट उद्योग लिमिटेड, उद्योग छोटिया छ बिचमा, उद्योग लिमिटेड, हेटौडा सिमेन्ट उद्योग लिमिटेड, जनकपुर चुरोट कारखाना लिमिटेड, धौबादी फलाम कारखाना लिमिटेड। पाँचवटा गरी पाँचवटा जुन छ त्यो नेपाल सरकारको स्वामित्वमा छ र बाँकी जुन पाँचवटा छ त्यो नेपाल सरकारको पूर्ण पाँचवटा जुन संस्थान छ त्यो आंशिक स्वामित्वमा रहेको छ। अब 10वटा संस्थान कुन कुन छ त्यो एकचोटि हेरौँ। औद्योगिक अन्तर्गतको 10वटा संस्थानहरूमा दुध विकास संस्थान, 2 नम्बरमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, 3 नम्बरमा हेटौडा सिमेन्ट उद्योग लिमिटेड, 4 नम्बरमा जनकपुर चुरोट कारखाना लिमिटेड, 5 नम्बरमा नेपाल औद्योगिक लिमिटेड, सरी 5 नम्बरमा नेपाल औषधि लिमिटेड, 6 नम्बरमा उदयपुर सिमेन्ट उद्योग लिमिटेड, 7 नम्बरमा Nepal Orient Magnesite private limited, 8 नम्बरमा बुटवल धागो कारखाना लिमिटेड, 9 नम्बरमा नेपाल मेटल कम्पनी लिमिटेड र 10 नम्बरमा धौबादी फलाम कारखाना लिमिटेड। यसरी औद्योगिक क्षेत्र अन्तर्गत 10वटा संस्थान रहेको छ। अब म तपाईलाई दुईटाको बताइदिएँ कुनमा नेपाल सरकारको कति स्वामित्व रहेको छ। तेस्रोमा हेरौँ। तेस्रोमा रहेको छ व्यापारिक क्षेत्र। व्यापारिक क्षेत्र अन्तर्गत 4वटा संस्थानहरू पर्दछ, जस अन्तर्गत एउटा संस्थानमा मात्रै नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। म पुरै केही कमेन्ट कसैलाई छ भने कृपया गरेर गर्नुहोस् त, म एकछिन हेरिदिन्छु तपाईँहरूको कमेन्ट।
कसैको केही कमेन्ट छ भने कृपया गरेर गर्नुस्, एकचोटि हेरिदिन्छु म। कसैले केही कमेन्ट? यसमा त मैले देखेको छैन कमेन्टहरू केही छैन, अगाडि बढाइदिउँ ल। त्यसो भए व्यापारिक क्षेत्र अन्तर्गत कतिवटा रहेको छ? चारवटा संस्थानहरू रहेछन्, जस अन्तर्गत खाद्य तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा। व्यापारिक क्षेत्र अन्तर्गत चारवटा संस्थानहरू रहेछ, जस अन्तर्गत एउटा मात्रै खाद्य तथा व्यापार कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। अब कुन कुन व्यापारिक क्षेत्रमा संस्थान अन्तर्गत पर्दछ? एउटा कृषि सामग्री कम्पनी लिमिटेड, त्यसैगरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, तेस्रो नम्बरमा नेपाल आयल निगम लिमिटेड र 4 नम्बरमा नेपाल वन निगम लिमिटेड। अब सेवा सम्बन्धीमा हेरौँ। सेवा क्षेत्रमा 11वटा संस्थानहरू रहेको छ, जसमध्ये 7वटा संस्थान नेपाल सरकारको स्वामित्व, पूर्ण स्वामित्वमा रहेको छ। अब हामी के सेवा क्षेत्रमा 11वटा संस्थानहरू रहेका छन्, जसमध्ये नेपाल परिवहन तथा गोदाम कम्पनी लिमिटेड, नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेसनल कन्स्ट्रक्सन कम्पनी Nepal limited, Nepal Nepal railway company limited, त्यसै नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड र नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड गरी 7वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा। यसरी हेर्दा सेवा क्षेत्र अन्तर्गत कतिवटा रहेछ? 11वटा के अरे संस्थानहरू रहेको छ। 11वटा संस्थान कुन कुन छ? एकचोटि पहिला 11वटा संस्थानको नाम जानिराखौँ। 11वटा सेवातर्फका संस्थानहरूमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड 1 नम्बर, त्यसपछि 2 नम्बरमा नेपाल परिवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड, 3 नम्बरमा नेपाल वायु सेवा लिमिटेड, 4 नम्बरमा national constructions company Nepal limited, 5 नम्बरमा नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड, 6 नम्बरमा नेपाल नागरिक उड्डयन प्राधिकरण, 7 नम्बरमा राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड, 8 नम्बरमा नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड, 9 नम्बरमा साझा यातायात, 10 नम्बरमा नेपाल रेलवे कम्पनी लिमिटेड र 11 नम्बरमा विशाल बजार कम्पनी लिमिटेड। यसरी गरेर 11वटा रहेका छन्, जसमध्ये सातवटा जुन रहेको छ त्यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। त्यो कुन कुन? नेपाल परिवहन तथा गोदाम कम्पनी लिमिटेड, नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, national construction company Nepal limited, Nepal railway company limited, Nepal पूर्वाधार निर्माण कम्पनी लिमिटेड र नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड। यो 7वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। अब म जाँदैछौँ अर्को जनउपयोगी क्षेत्रमा। जनउपयोगी क्षेत्र, यस अन्तर्गत 5वटा संस्थानहरू रहेको छ, जस अन्तर्गत नेपाल खानेपानी संस्थान र नेपाल विद्युत प्राधिकरण गरी दुईवटा नेपाल सरकारको पूर्ण स्वामित्वमा। त्यसैगरी वित्तीय क्षेत्रतर्फ हेर्नुहुन्छ भने वित्तीय क्षेत्रतर्फ 10वटा संस्थानहरू रहेको छ। वित्तीय क्षेत्र यदि के अरे यो जनउपयोगी क्षेत्रमा हेरिसक्नु भएको हुनुपर्छ कि 5वटा संस्थानहरू रहेको छ, जसमध्ये दुईटा संस्थान मात्रै नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ। 5वटा संस्थानहरू वित्तीय के अरे जनउपयोगी क्षेत्रमा हेर्नुहुन्छ भने कुन कुन पर्छ? नेपाल खानेपानी संस्थान, 2 नम्बरमा नेपाल विद्युत प्राधिकरण, त्यसैगरी 3 नम्बरमा नेपाल दूर सञ्चार कम्पनी लिमिटेड, 4 नम्बरमा विद्युत उत्पादन कम्पनी लिमिटेड, 5 नम्बरमा राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड। जस अन्तर्गत नेपाल खानेपानी संस्थान र नेपाल विद्युत प्राधिकरण दुईवटा संस्थान के रहेछ? नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको छ।
अब वित्तीय क्षेत्रतर्फ हेर्नुहुन्छ भने 10वटा संस्थान पर्छ। कुन कुन हेरौँ वित्तीय क्षेत्रतर्फ पर्ने संस्थानहरूमा कृषि विकास बैंक लिमिटेड, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, राष्ट्रिय बीमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षा कोष, नेपाल स्टक एक्सचेन्ज लिमिटेड, नागरिक लगानी कोष, Hydroelectricity Investment and Development Company Limited, Nepal Bank Limited र 10 नम्बरमा CDS and clearing limited. यसरी गरेर वित्तीय क्षेत्रमा 10वटा संस्थानहरू रहेको छ। अब हामी स्वामित्व हेरिसक्यौं, कसको कति रहेछ। यस पश्चात अर्को दिन भोलि के हिजो हामीले विकासक्रम हेरेका थियौँ भाग 1मा, हामी भाग 2मा छौँ अब आज। त्यसपछि हामी भोलि बिहानको 8 बजे हामी अब यसको समीक्षा हेर्छौँ, कुन क्षेत्रले कति नाफा कमाएका छन्, कति घाटा कमाएको छ आदि इत्यादि सम्बन्धमा हामी हेर्नेछौँ। आज यति नै राखौँ। हस्, धन्यवाद।